खेल्छस् आइज भन्ने किसिमले आउनुहुन्छ है। त्यस्तो सभाभन्दा माथि पनि हुन्छ कोही, त्यो चाहिँ धरानी गर्नुपर्छ। श्रम गर्ने मान्छेलाई शोषण गर्नु हुँदैन। श्रम गर्ने मान्छेको चाहिँ तपाईँको सम्मान हुन सक्नुपर्छ। श्रमको सम्मान भने नगर प्रमुखलाई माफी मगाउने भन्ने, म किन माफी है, म माफी माग्छु किन?
तपाईँ माग्नुहुन्न त्यो प्रश्नै छ कि सर होइन?
श्रमको सम्मान हुन सक्नुपर्छ, कामको सराहना सम्मान हुन सक्नुपर्छ र मात्रै चाहिँ नि देशले चाहिँ नि आर्थिक उन्नति गरेर जान्छ, सुशासन हुन्छ, सबैको चाहिँ नि समाजभरि खुसियाल हुन्छ। म यो चाहिँ नि भन्न चाहन्छु र यो अवसरमा मैले भने अन्तर्राष्ट्रिय तपाईँको चाहिँ नि यो श्रमिक दिवस को अवसर पारेर सबैजना विश्वभर रहनुभएका श्रमिकहरूलाई हार्दिक धन्यवाद, हार्दिक चाहिँ नि सम्मान, हार्दिक नमन, सलाम कोटी कोटी गर्न चाहन्छु।
मेयर सर, यो भरे 2 बजे जाँदा तपाईँ एक्लै कि अरू कोही टिम पनि जानुहुन्छ मेयर उपमेयरज्यूहरू?
तराई क्षेत्रको कुरा होइन, हामी टिमै जान्छौँ, कसरी एक्लै जाने?
जस्तो अस्ति चाहिँ दुई दुईजना टिम बनाउने अनि त्यो ड्राफ्टमा छलफल गर्ने बुँदाहरूमा भन्ने थियो, केमा छ?
ड्राफ्ट त उहाँहरूले गर्नुभएको छ, हाम्रो माग केही पनि छैन है।
ए माग चाहिँ उहाँहरूको
ड्राफ्ट त उहाँहरूको छ, उहाँहरूको ड्राफ्ट उप हाम्रो चाहिँ यहाँ न्यायोचित छलफल हुन्छ। अब तपाईँको अनावश्यक मागहरूलाई सम्बोधन गरिन्छ भन्ने हुँदैन होइन। आवश्यक मागहरू जति छन् ती मागहरूलाई हामी सम्बोधन गर्छौँ र आज हाम्रो त्यहाँ सम्झौता
त्यहाँ मुख्य माग चाहिँ मैले यसो त्यो चार बुँदा उहाँहरूको हेर्दाखेरि एउटा चाहिँ रोयल्टीको कुरो आएको थियो होइन, अर्को भोलि यदि वातावरणीय कुनै त्यो खालको समस्या हो भने त्यो हेरिदिनु पऱ्यो भन्ने थियो, जिम्मेवारी लिने
रोयल त्यो त यस्तो छ, त्यो त अब सम्बन्धित निकायहरू हुन्छन् है, सम्बन्धित निकायहरूले हेर्ने हो र हामीले पनि हेर्नुपर्छ। यो वास्तवमा पानी खुवाउने दायित्व मेरो एकल दायित्व होइन क्या, यो दायित्व त यो देशको प्रधानमन्त्रीको दायित्व हो नम्बर एकमा होइन, हो कि होइन? भन्नु प्रधानमन्त्रीको दायित्व हो कि होइन नम्बर एकमा, अनि सरकारको है, मुख्यमन्त्रीको दायित्व हो नम्बर दुईमा होइन र?
सरकारकै हो।
कि कसो पो हो है।
अनि खानेपानी मन्त्रालय छ।
अनि नम्बर तिनमा है मेरो दायित्व हो। तीन तहको सरकार भनिसकेपछि तीन तहको सरकारको प्रमुख दायित्व सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यूको हो। दोस्रो दायित्व माननीय मुख्यमन्त्री हिक्मत कार्कीज्यूको हो। तेस्रो दायित्व होइन चाहिँ नि हर्क साम्पाङ नगर प्रमुख धरान उपमहानगरपालिकाको हो। त्यसले गर्दाखेरि ती निकायहरू छन् नि त, निकायहरूको ध्यान आकृष्ट हुनु जरुरी छ यहाँ क्या है। यो चाहिँ फगत धराने जनताको एकजना मान्छेले श्रमदान गर्यो भन्ने होइन क्या, यो त त्यो पो त है। यो राज्यसँग हामी त एफिलिएटेड हो नि त, यो त कुनै फरक खालको कुनै एउटा संस्था केही त होइन नि त। यो यत्रोजना तपाईँको चाहिँ मान्छेको खानेपानीको अधिकारको कुराहरू हो र ती कुराहरूमाथि पनि हाम्रो चाहिँ छलफल हुन्छ।
त्यो दुईवटा अर्को बुँदा चाहिँ नि सर, त्यो संस्थागत निर्णयको कुरा उहाँहरूले राख्नु भएको थियो, त्यो चाहिँ अब उपमहानगरपालिका र विशेष गरी कार्यपालिकाले नै निर्णय गरिदियोस् भन्ने थियो,
संस्थागत निर्णय त भइसकेको छ त, संस्थागत निर्णय त भइसकेको छ, निर्णय भइसकेको छ, कार्यपालिकाको निर्णय भइसकेको छ त होइन। माघ 14 गते नै भएको हो, जब मैले आइयुडिपीको जुन भ्रष्टाचार जुन छ त्यसको बहुत अनुसन्धान गर्नुपर्छ भन्ने उनीलाई गर्दाखेरि खानेपानी सम्बन्धी सम्पूर्ण के अरे तपाईँको चाहिँ नि निर्णय नगर प्रमुखले चाहिँ अध्यक्षले गर्न
लाई दिने भन्ने त्यतिखेर प्रस्ताव गरेको थियो।
चाहिँ नि पाउने, हामीलाई यहाँ नल्याइराख्नु खानेपानी सम्बन्धी कुरा भनेर उहाँहरूले भन्नुभयो है। हामीसँग चाहिँ नि भिडियो रेकर्ड पनि छ, हामीसँग निर्णयको कपी पनि छ है।
छ सर।
त्यो कुराबाट चाहिँ त्यो चाहिँ तपाईँको अधिकार प्रत्यार्जन भइसक्यो है। र एकचोटि भइसकेको निर्णयलाई फेरि पुनः एकचोटि त्यही निकायले गर्दैन,
तपाईँले त्यही आधारमा आज निर्णय सम्झौता गर्नुहुन्छ।
त्यसको आधारमा हुन्छ। त्यतिखेर मलाई अधिकार प्रत्यार्जित भइसकेको छ त्यही हो। र मै हो कि आधिकारिक व्यक्ति नि,
त्यस्तै निर्णय सर, त्यो एकचोटि वेलफेयर ट्रस्टको सहयोग लिने भन्ने सन्दर्भमा पनि केही भएको थियो है, त्यो बोर्डले गर्ने हो त्यो तपाईँले गर्ने भनेर त्यही छलफल भएको थियो जस्तो लाग्छ कार्यपालिका।
उहाँ पनि त्यसमा पनि भएको छ। त्यतिखेर चाहिँ हामी सबैले लिने भनेर चाहिँ कार्यपालिकाले बैठक गरेको छ होइन।
ए ए ए
कुनै दात्री संस्थाले केही सहयोग दिन्छन् भने हामीले लिने भनेर पनि फेरि कार्यपालिकाले तपाईँको चाहिँ नि बैठकमा पासै गरिसकेको छ क्या। तर उहाँहरू खोइ अब उहाँहरू नै त भन्दिनँ, खोइ किन फेरि चाहिँ अख्तियारतिर गइहिँड्छ भन्ने पनि लाग्छ है। त्यस्तो छ, हाम्रो सबै कुरा कार्यपालिकाबाट भइरहेको छ यी कुराहरू। र अब अहिले अब तत्काल चाहिँ अब कार्यपालिका बैठकमा बसिरहेको छैन होइन।
अब चारचोटि त मैले बोलाएँ, उहाँहरूले बहिष्कार गर्नुभयो, तपाईँहरू पनि हुनुहुन्थ्यो है। अब चाहिँ नबोलाउनु पर्यो भन्दैछु, अब धेरै मानहानि भयो, अब चाहिँ उहाँहरूले बोलाउनुहुन्छ होला।
अब बैठकै नबस्ने सर अब?
म अब बोलाउँदिनँ, लगभग लगभग म बोलाउँदिनँ कि अब त्यस्तै अब आयो भने नबोलाउने मुडमा छु, किनभने फेरि नै आउनुहुन्न, के बोलाउनु होइन, तपाईँहरूलाई पनि दुःख होइन, समय दिनु पऱ्यो है यता है, कभर गर्नु पऱ्यो, के केही छैन, खालि अब गर्नु भयो, अरू केही छ?
होइन।
सर अनि त्यसरी बैठकै नहुँदा सर अब
बैठक।
बजेट बन्छ, बजेट बन्छ, पब्लिक स्कुलमा पास हुन्छ, पब्लिक
नगरसभाको बजेट कार्यपालिकाबाट पास गर्नु पर्यो होइन? कार्यपालिकाले पनि त नगरसभामा लाने भनेर निर्णय गर्नुपर्छ।
त्यो त कार्यपालिका आएन नि त, नआइसकेपछि चाहिँ तपाईँको त्यहाँनिर मलाई एउटा अधिकार दिएको छ क्या कार्यविधिमा, एउटा बुँदाले अधिकार दिएको छ, यो नहुँदाखेरि नगर प्रमुखले आफ्नो चाहिँ गर्नु भनेर दिएको छ त्यो कार्यविधिले, त्यो प्रयोग गरेर बजेट बनाउँछ।
पब्लिक स्कुलको कुरा गर्नुभयो भने मेयर सर, यो कसरी हुन्छ त्यहाँ चाहिँ?
सबै मान्छेलाई बोलाएको छु, बजेट पास गरौँ भनेर भन्छु, गरौँ भन्छ भने गर्ने हो, नगरौँ भन्छ भने नगर्ने।
ए हो,
ए बहुमत यो जनताको।
भनेपछि जनता
त्यो त सर त्यो त फेरि अहिलेसम्म नयाँ भयो, कानुन सम्मत पनि नहोला नि त सर फेरि त्यो।
पहिला त्यस्तो हुन्थ्यो क्या, यस्तो छ, पब्लिकको आवश्यकताभन्दा ठुलो त हुँदैन कानुन है। मैले भनिरहन्छु नि, राणाहरूलाई मान्ने कानुन थियो यो देशमा, थियो, अहिले राणाकाल छ है। राजाहरूलाई मान्ने, राजाले बोलेकै कुरा आदेश हुने कानुन पनि थियो नि देशमा, थियो त। संविधान चाहिँदैन थियो, राजाले जे मर्जी हुन्छ, हुकुम हुन्छ, त्यही आदेश नै कानुन बन्ने, त्यो पनि थियो नि त कानुन है। अनि कानुन भनेको संशोधन हुँदै जान्छ कि यस्तै वैचारिक विद्रोहहरू, वैचारिक तपाईँको आन्दोलनहरूबाट चाहिँ कानुनहरू विस्तृत संशोधित हुँदै जाने भयो। अब त्यो हुँदाखेरि अब मैले त्यो तपाईँको छैन, मैले यहाँहरूलाई भनेको हो लास्टमा गएर the worst case सिनेरियोमा त्यो हुन्छ क्या। वर्स्ट केस सिनेरियो भनेको चाहिँ हुँदै नहुँदा के चाहिँ गर्ने त अब भन्ने कुरामा चाहिँ त्यहाँ जान्छ कुरा।
अन्तिममा
र पब्लिक नै हो सबभन्दा। हामी भनेको चाहिँ के हुन्छौँ भने नि, लोकतन्त्रमा चाहिँ, लोकतन्त्र भनेकोमा यो चुनाव किन हुन्छ भन्दा चाहिँ लोकतन्त्र भन्ने बित्तिकै जनताको शासन होइन। चुनाव किन हुन्छ त भन्दाखेरि चाहिँ सबै मान्छे भेला भएर निर्णय गर्न सम्भव हुँदैन हरेक कुरामा। त्यसले गर्दाखेरि चाहिँ हामी भ्याउँदैनौँ, हामी आफ्नै घर गृहस्थी र हाम्रो व्यवसायमा हामी बिजी हुन्छौँ, हाम्रो दिनचर्याले हामीलाई चाहिँ भेला भइरहन दिँदैन। तिमीहरू गएर चाहिँ हाम्रो इच्छा आवश्यकता अनुसारको हाम्रो जनप्रतिनिधि भएर हाम्रो प्रतिनिधित्व गर भनेर हामीलाई चाहिँ 5 इयर्सको लागि पठाएको हो क्या है। अल्टिमेट राज्य नरहँदा कहाँ जान्छ त कुरा भन्दा जनताको पासमा जान्छ, जनताले जे चाहन्छ त्यो फैसला हुन्छ होइन। राज संस्था फाल्ने कसको निर्णय थियो? जनताको थियो नि होइन, जनताको थियो है। पञ्चायत फाल्ने कसको निर्णय थियो त? जनताको थियो। यस्तै यस्तै निर्णयहरू भोलिको दिनमा हुन सक्दैन भन्ने छैन कि, यो चाहिँ एउटा सानो उदाहरण मात्रै मैले भन्दै गरेको, एउटा झिल्का चाहिँ त्यतातिर जान्छ कि भन्ने खालको।
त्यो चाहिँ अरू केही नहुँदाखेरिको अन्तिमको विकल्प भन्न खोज्नु भएको त्यो।
अन्तिममा त धराने जनता सार्वभौम जनता हो होइन। धराने जनता सार्वभौम जनताको सामुन्नेमा हामी यसो यसो गर्दैछौँ भनेर उनीहरूले यस भन्यो भने त पास भइगयो त होइन। नगरसभा भन्दा त ठुलो यस्तो हुन्छ क्या, पद सोपान के हुन्छ भने नि, वडा अध्यक्षहरूभन्दा माथिको मान्छे हो म है, मैले उहाँहरूलाई शपथ ग्रहण गराएको हो नि होइन र, म माथिको मान्छे, मभन्दा माथि छ कार्यपालिका, हामी सबैजना म सहितको कार्यपालिका है, फेरि म बिनाको त कार्यपालिका हुँदै हुँदैन होइन। कार्यपालिकाको चराइ म हो, म मेन खम्बै म हो, म सहितको कार्यपालिकाको त्यो बोर्ड चाहिँ मभन्दा माथि हुन्छ। अनि त्यो कार्यपालिकाभन्दा माथि हुन्छ फेरि नगरसभा, तर त्यो नगरसभाभन्दा माथि पनि हुन्छ कोही, त्यो चाहिँ धराने जनता।
नगरसभा
त्यो धराने जनता जुन छ, अब त्यो धराने जनताले अनुमोदन गरिदिन्छ होला नि त। अब बजेट त साह्रै भएन भने त होइन, अब के गर्ने त, अब
सर त्यो, तर त्यो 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 खालको परिकल्पना चाहिँ सर अब भनौँ न कहीँ पनि नभएको क्या एक किसिमले। त्यो चाहिँ जनमत सङ्ग्रह अथवा चाहिँ चुनावको बेला मात्रै हो जनताको फेरि अधिकार होइन एक किसिमले त्यो।
नभएको त्यो हो। तर त्यस्तो यस्तो छ, अब त्यहाँ पुग्दैन भन्ने नै मलाई लाग्छ, सहमतिमा आउँछन् होला। तर के चाहिँ छ भने अब उहाँहरूको छ नि त एउटा रड के छ भने नगर प्रमुखलाई माफी मगाउने भन्ने। म किन माफी है, म माफी माग्छु कि
तपाईँ माग्नुहुन्न त्यो प्रश्नै छ कि सर होइन?
हो, यहाँ कुरा छ,
तर मैले बुझ्न खोजेको चाहिँ नि सर, त्यो जस्तो तपाईँहरू बिचमा आन्तरिक रूपमा तिन चारजना बसेर कुरा हुँदा पनि उहाँहरूले यही कुरा रटान गर्नुहुन्छ
तपाईँले माफी माग्नुपर्छ, यस्तो सार्वजनिक गर्नुपर्छ भनेर म माफी माग्छु। माफी माग्छ यो केटाले?
होइन? त्यो चाहिँ माग होला, तर त्यसमा पनि केही होला नि त सर, नेगोसिएसन होइन त्यो खालको।
म त तपाईँको चाहिँ नि कहिले नझुक्ने नेपाली छोरो पो त, त्यो बारम्बार भनिरहेको छु त है, झोक्दिनँ। मेरो स्वाभिमानभन्दा ठुलो केही पनि छैन है। त्यो त्यसले गर्दा कसैले मलाई माफी मगाउँछु, घुँडा टेकाउँछु भनेर सोचेको छ भने नि नचिताउनु है। सातै जुनी नचिताउनु है, सातै जुनी नचिताउनु त्यो चिज त्यस्तो छ। त्यसले गर्दाखेरि उहाँहरू भनेको मैले शपथ ग्रहण गराएका वडा अध्यक्षहरू हुन्, कार्यपालिका सदस्यहरू हुन् है। उहाँहरूको जवाफदेहिता म प्रति रहनुपर्छ, मेरो जवाफदेहिता धरानी जनताप्रति रहनु त्यो है। अनि नगर प्रमुखलाई नै माफी मगाउने है, नगर प्रमुखले माफी माग्नुपर्छ भनेर कहाँ लेखेको छ? लेखेको छ है।
त्यो त छैन।
अनि
अब यो चाहिँ एकदम एकदम यो चाहिँ सर इगोको रूपमा बढ्दै गयो।
हो बढ्दै गयो, उहाँहरूले गर्नुभयो नि त। म त अब मैले त के अरे आफ्नो कर्तव्य पुरा गर्दै चारचोटि बोलाएँ बैठक होइन, बोलाएँ। चार चारचोटि नै मलाई अपमान गरिसकेपछि होइन, यत्रो सार्वभौम धरानी जनताले तपाईँको चाहिँ बहुमत दिएर पठाएको मेयर होइन र म कि आफै कुदेर गएको हो त त्यो? आफै रहरले यसो नाच्दै गाउँदै गएको हो त? होइन नि है। यत्रो तपाईँको चाहिँ जनताले चुनेको नगर प्रमुखले है गरिराखेको छ त काम। हुन त उहाँहरूलाई पनि हामीलाई पनि कसले चुन्यो त भन्नुहुन्छ होला, उहाँहरूलाई पनि त्यसरी चुन्यो, त्यही भएर त काम गरौँ। यहाँ कसको अनुहार कसले मन पर्नु पर्ने, कसको बानी कसले मन पर्नु पर्ने, कसको पार्टी कसले मन पराइदिनु पर्ने भन्नेसँग छैन क्या। यो त पब्लिकको सेवा सुविधा र पब्लिकको हक अधिकार, पब्लिकको विकास पाउनुपर्ने उसको मौलिक अधिकारको कुरा पो हो त है। उहाँहरूले मलाई देख्नै मन पराउनु थाहा छ मलाई, उहाँहरूकै एगेन्स्टमा चाहिँ मैले अभियान चलाएर चाहिँ चुनाव जितेर आएको मान्छे हो। मलाई मन पराउनु त कुरै भएन, तर मन नपराए पनि के गर्नु त, अब जनताले जिताइदिइहाल्यो होइन। अब मिलेर त काम गर्नुपर्ने हुन्छ है, एजेन्डामा छिर्नुपर्ने हुन्छ। एजेन्डामा छिरौँ भनौँ भने फेरि खालि अब त्यो पुरानो गीत के जाति, कसले कस्तो के अरे तपाईँको कलरको लुगा लायो, कसले कस्तो किसिमले यसरी कपाल कोर्यो कि यसरी कोर्यो है, कसको कपाल किन के अरे फुलेको, यो खालको कुराहरू आउँछ होइन। एजेन्डामा छलफल हुनुपर्ने, उता कहाँको के बजारको कुरा है, उता के को कुरा गर्नुहुन्छ। वास्तवमा उहाँहरूलाई कार्यपालिकाको अर्थ पनि थाहा छैन जस्तो लाग्छ। कार्यपालिकाको अध्यक्ष गर्नुपर्ने होइन, उहाँहरूको दायित्व है, यी कुराहरू पनि उहाँहरूलाई थाहा छैन वास्तवमा। ए खेल्छस् आइज भन्ने किसिमले आउनुहुन्छ है, त्यसरी पनि आइन्छ र बैठकमा के हो यी कुराहरू छ त। त्यसले गर्दाखेरि उहाँहरूलाई सचिएर आउनका लागि होइन, यही तपाईँहरूको उसबाट पनि म फेरि एकचोटि होइन आह्वान गर्न चाहन्छु, सचिएर आउनु। कार्यपालिका बैठक बस्नु यसो गर्दै जाने हो भने तपाईँको चाहिँ उहाँहरूकै धरातल फुस्किँदै जान्छ क्या, तेरो धरातल फुस्किँदै जान्छ। यो सारा लोकलाई थाहा छ। लोकतन्त्रमा पार्टी ठुलो हुँदैन, लोक ठुलो हुन्छ। लोक भनेको चाहिँ जनता हो। जनताको तन्त्र चाहिँ जनतन्त्र हो क्या, लोकतन्त्र हो क्या। पार्टीको तन्त्रलाई कहाँ भन्छ त लोकतन्त्र? भन्दै भन्दैन। त्यो त एउटा माध्यम भयो त, बाटो भयो त होइन। त्यही हो, त्यति भन्न चाहन्छु ल।
हस्।
धन्यवाद।
Thank you.